तिमीलाई आवश्यक पर्दा मात्र सम्झनु है। म अझै पनि तिम्रो स्वार्थको लागि प्रयोग हुन तयार छु। जीवनभर तिमीलाई आफ्नो संसार बनाएर बसेँ, तर तिमीले मलाई केवल आफ्ना आवश्यकताका लागि सम्झिरह्यौ। जब तिमीलाई साथ चाहियो, म हाजिर भएँ। जब तिमीलाई सान्त्वना चाहियो, म नजिक भएँ। जब तिमीलाई हौसला चाहियो, म उपस्थित भएँ। तर जब म एक्लो भएँ, तिमीले कहिल्यै पछाडि फर्केर हेरेनौ। मेरो अस्तित्व तिम्रो आवश्यकता पूरा गर्न मात्र सीमित रह्यो। तिमीलाई जब माया चाहिन्थ्यो, म तिम्रो माया बने। जब तिमीलाई सहारा चाहिन्थ्यो, म तिम्रो सहारा बने। तर जब तिमीले कसैलाई आवश्यक ठानेनौ, तब म तिमीबाट बेवास्ता हुन बाध्य भएँ। आज पनि तिमीलाई जब आवश्यक पर्छ, मलाई सम्झिन्छौ, अनि म पनि निस्वार्थ रूपमा तिम्रो लागि उपस्थित हुन्छु, किनकि म प्रेम गर्न जानेको छु, अपेक्षा गर्न होइन। मेरो अस्तित्वको कुनै गुनासो छैन, कुनै असन्तोष छैन। म तिम्रो स्वार्थको लागि प्रयोग हुन अझै पनि तयार छु। सायद यो मेरो कमजोरी हो, सायद मेरो निस्वार्थता हो, तर म आफ्नो अस्तित्वलाई यही रूपमा स्वीकार्छु। म तिम्रो माया होस् वा तिम्रो सुविधा, म तिम्रो खुसीका लागि सधैँ उपस्थित छु। तिमीले चाहे जस्तो मात्र सम्झ, तर जब तिमीलाई फेरि आवश्यक पर्छ, म सधैँ तिम्रै हुनेछु।